त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। म चाहिँ हाम्रो पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीबी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जीबी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो, वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन। अब गृहमन्त्री, सरकारका गृहमन्त्री रबि लामिछानेलाई जीबी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त, उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ।
यताको छिनोफानो आउने बित्तिकै उता पर्सा चाहिँ आ गरेर बसेको भन्ने कुरा पनि आइरहेको छ। यो बारेमा पनि थप प्रश्न पारिदिनु हजुर।
यो के हुन्छ? यो धेरैलाई पनि अझ जिज्ञासा छ। यहाँ छोड्यो भने पनि पर्सा समातिहाल्छ, त्यहाँ चाहिँ झुन्ड्याएर राखिएको छ भन्ने छ नि, के हुन्छ?
अब यसमा हेर्नुहोस्, कुनै पनि मुद्दा रूप हेरेर व्यक्ति उप मुद्दा लगाउनु हुँदैन। एकैचोटि अनुसन्धान गरेर त्यो माथि जतिवटा मुद्दा जे जे अभियोग छन् एकैचोटि अनुसन्धान गर्नुपर्छ। यो त सम्भावित हेर्नुहोस् सहकारी ठगीका मुद्दा एकैचोटि उठान भएका विषय हुन् होइन। कुनै जिल्ला अदालतमा राख्ने अनुसन्धानको नाममा लामो समय र काहीँ टुङ्ग्याउने अनि काहीँको पुनरावेदनले चाहिँ थुनेपछि फेरि छोड्छ र समाउला भनेर बस्ने भनेर चाहिँ यो मुद्दाको रूप र प्रकृति हेरेर मुद्दा गर्नेलाई चाहिँ यसलाई विधिशास्त्रीय मान्यता यसलाई गलत मानिन्छ, यस्तो गर्नु हुँदैन
बन्दी प्रत्यक्षीकरणको सुनवाई मङ्गलबारदेखि चलिरहेको छ, बिचमा एक दिन एक ग्याप भयो। यो अझै कति दिन लम्बिने हो कि यो लामो भए जस्तो लागेन अलि?
होइन। यस्तो हेर्नुहोस्, अब मुद्दा हेर्दा हेर्दैमा रकोलाई अब बस नसकियालाई त हामीले अब स्वाभाविक लिनुपर्छ कानुनको विद्यार्थी। तर के छ भने बन्दी प्रत्यक्षीकरणको रिटको प्रकृति नै के हो भने त्यो चाहिँ तत्कालै अब मान्छेलाई अपूर्णीय क्षति भएको छ होइन, गैर कानुनी थुनामा छ भने अदालतले त्यसलाई चाहिँ 24 घन्टाभित्र उपस्थित गराउने, छोड्ने अथवा ठिक छ भन्ने एउटा आदेश गर्ने प्रचलन हो। र यसलाई चाहिँ अब अलि जुन लामो भएको छ, अब आजसम्म चाहिँ 3 दिन भयो होइन। अब आज
हाई प्रोफाइल मुद्दा भएर पनि यस्तो भएको हो कि
होइन, यसमा धेरै कानुन व्यवसायी भएर र अब अलि त्यो मुद्दा पनि यसमा 3टा मुद्दा सँगै भएको छ हेर्नुहोस् होइन। छविलाल जोशीको पनि यसमा सँगै छ, रबि लामिछानेको मात्रै छैन।
73 नम्बर
त्यसमा के छ भने बन्दीको रिट एउटा भयो, अर्को मुलुकी फौजदारी कार्य संहिता 74 को दफा 73 बमोजिम तुलसीपुर बुटवल इजलासको चाहिँ थुनछेक आदेश, थुनामा राख्ने आदेश चाहिँ गैर कानुनी हो भनेर त्यो आदेश चाहिँ विरुद्ध निवेदन पनि परे भएर यसलाई सँगै राखे भएर पनि यो मुद्दा अलि लामो भएको हो भन्ने लाग्छ
जुन आज फैसला आउने भनिएको छ, यो फैसला आउँदाखेरि सबै मुद्दाको फैसला एकैचोटि आउने हो कि बन्दी प्रत्यक्षीकरणको मुद्दाको मात्रै फैसला आउने हो आज?
होइन। यो सबै एकैचोटि आउँछ र यसको फरक फरक मुद्दामा फरक फरक आदेश आउँछ। अब बन्दी प्रत्यक्षीकरणको मुखामा केही निर्देशन होला अथवा चाहिँ यो गैर कानुनी हो होइन भन्ला, यसले भन्दा पनि ठुलो प्रभाव चाहिँ जुन बुटवल तुलसीपुर उच्च अदालतको चाहिँ आदेश छ त्यो विरुद्धको आदेश गरी पाऊँ भने 73 नम्बर बमोजिम मुद्दाबाट सफाइ भयो भने रबि लामिछाने छुट्ने आधार छुट्ने नै देखिन्छ होइन। अब बन्दीकोमा चाहिँ केही निर्देशन भयो अथवा बन्दीको रिट जारी भयो भने पनि फेरि त्यो 73 नम्बर बमोजिम उच्च अदालतबाट फैसला त त्यो फैसला त जीवित छ, त्यसकारण प्रहरीले फेरि प्रक्रिया पुऱ्याएर समात्ने हुन्छ।
73 नम्बर थुनामुक्त हुँदैनन्।
त्यसकारण 73 नम्बर बमोजिमको मुद्दाबाट सफाइ पायो भने अहिले थुनिया पनि त्यही मुद्दाबाट होइन, त्यही उसबाट त्यो भएर त्यसबाट चाहिँ छुट्ने सम्भावना छ।
फेरि पक्राउ परेको, पुनः पक्राउ परेको।
र मैले त्यो 73 नम्बर बमोजिम चाहिँ हेर्नु जिल्ला अदालतमा धरौटी राखिसके, प्रत्येक जिल्ला अदालतले छोडिसके होइन। अब यस्ता ठगी मुद्दामा कयौँ काङ्ग्रेस एमालेका सांसद प्रत्यक्ष संलग्न भएकालाई नि बाहिर राखेर पूर्वपक्ष गरिराखेका छ र पहिल्यैदेखि यस्ता ठगी मुद्दाहरूमा अब गम्भीर अर्को अपराध गराउँछ अथवा भाग्छ होइन, त्यस्तो अवस्था छैन भने यो फाइनल हियरिङ पनि होइन, मान्छे दोषी छ, दोषी पर्याप्त आधार पनि प्रमाण पनि छैन भने अब सर्वोच्च अदालतले चाहिँ रबि लामिछानेले न्याय दिन्छ र छोड्छ भन्ने चाहिँ मैले देखिरहेको छु।
अब बाहिर त यो रापताप छँदैछ, रबि लामिछाने पक्राउ परेपछि भित्र पनि ठुलै रस्साकसी चलेको छ अरे न्यायाधीश र बहस गर्ने वकिलहरूका बीच भन्ने समाचारहरू बाहिरिएका छन्। के भइरहेछ भित्र, के चलिरहेछ माहौल आज तेस्रो दिनको सुनवाईसम्म आइपुग्दा?
हेर्नुहोस्, इजलासमा कानुन व्यवसायीले बेन्चलाई कन्भिन्स अथवा सहयोग गर्ने हो। त्यसैमा इजलासले केही कुरा प्रश्न हुन चाह्यो भने त्यो इजलासले जिज्ञासा राख्नु स्वाभाविक हो होइन। त्यसमा के छ भन्दा जस्तो हिजै पनि होइन, अब जीबी राईलाई चाहिँ नपक्रिकन मुख्य अभियुक्तको रूपमा नल्याइकन यो जम्मै रबि लामिछानेलाई ल्याउँदा पनि यो मुद्दा प्रत्येक जिल्ला अदालतमा त्यो अङ्ग पुग्ने अथवा त्यो देखिँदैन।
मैले जोड्दै थिएँ, हिजो न्यायाधीशले जीबीलाई पक्रिन नसकेर रविलाई यसरी पक्रिएको भनेर कुरा उठाउनु भएछ। बहस गर्ने वकिलले चाहिँ It takes time भन्ने किसिमको प्रतिक्रिया, हामी प्रक्रियामै छौँ भन्नुभएछ। यस्तो के भएको थियो? अझै अरू पनि केही थपथाप केही कुरा भएको थियो?
होइन, यो हेर्नुहोस् प्रक्रिया त यो लामो समय भयो। रबि लामिछानेलाई संसदीय समिति बन्नुभन्दा 1-2 वर्ष अगाडिदेखि नै यो मुद्दा चाहिँ प्रत्येक जिल्ला अदालतमा जाहेरी परिसकेको छ। रबि लामिछाने विरुद्ध जाहेरी छैन। अनि तपाईँको प्रहरी प्रमुखले संसदीय समितिमा आएर अनि अहिलेका प्रधानमन्त्रीले होइन तत्कालीन अवस्थामा यो संसदीय समिति बनाउनु पर्दैन, अनि त्यो प्रतिवेदन बनाउने समितिका सूर्य थापाले काङ्ग्रेसले बन्दै समिति बन्छ भने यो यावत कुराले त्यो बेलामा चाहिँ रबि लामिछानेलाई राज्यका एथेन्टिक अङ्गहरूले चाहिँ अनुसन्धान गर्दा पनि दोषी देखेन। जब संसदीय समितिको प्रतिवेदन आयो त्यहाँ बाध्यताको अवस्था भयो, त्यसमा गोर्खा मिडिया प्रालीमा गएको रकम दुरुपयोग भएको भन्ने कुरा स्पष्ट छ। गोर्खा मिडिया चाहिँ हेर्नुहोस् कम्पनी 63 अन्तर्गत स्थापित भएको हुन्छ, त्यसका मुद्दाका प्रक्रिया त्यसका
यो चर्चा चलिरहेको छ अहिले, जुन कम्पनी ऐन लाग्नुपर्ने हो तर सहकारी ऐन अन्तर्गत उहाँलाई मुद्दा पटक पटक चलाइएको छ भन्ने कुरा चलिरहेको छ।
त्यो हिजो इजलासमा त्यो उठ्यो।
यो प्रश्न पारिदिनु त अलिअलि।
हेर्नु सहकारी ऐन 74 अन्तर्गतको त्यसको दफा 122 र 124 मा यस्ता यस्ता प्रकृतिका मुद्दा भनौँ सहकारी ठगीका मुद्दामा यति यति जरिवाना हुन्छ भन्ने त्यहाँ व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ के छ भन्दा सहकारीको प्रत्यक्ष सञ्चालक होइन, ऋण लिएका ऋणी अथवा सहकारीको कुनै पनि रकम दुरुपयोग गर्नलाई प्रत्यक्ष भूमिका खेलेका व्यक्तिलाई सहकारी ऐन अन्तर्गत ठगी मुद्दा त्यो चल्ने हो। अब यहाँ रबि लामिछाने चाहिँ प्रत्यक्ष सहकारीमा इन्भल्भ भएको त्यहाँ देखिया छैन होइन। अब यो संसदीय समितिको प्रतिवेदनले नै मानेको छ, इजलासमा पनि त्यो कुरा उठेको छ, प्रत्येक जिल्ला अदालतमा थुन्चेको बहसमा पनि यी कुरा उठ्या भएर अब सहकारी ऐन 74 को मुद्दा यहाँ उठाएर ल्याएको छ र कम्पनी ऐन 63 अन्तर्गत कुनै उजुरी पनि परेको छैन, त्यहाँका कुनै स्टेक होल्डरले पनि रबि लामिछाने विरुद्ध उजुरी जाहेरी गरेका छैन। त्यसकारण चाहिँ अहिले के छ भन्दा यो अब दुइटै मुद्दालाई चाहिँ सोलो रोलो पारेर कम्पनी ऐन 63 र सहकारी ऐन 74 को एउटै संसदीय समितिको प्रतिवेदन आयो, त्यही प्रतिवेदनको आधारमा रबि लामिछानेलाई मुद्दा चल्यो। अब यो मुद्दा पनि के भने पूरक जाहेरीबाट उठान भएको छ र अहिले पछिल्लो समय हेर्नुहोस् स्पष्ट हिजो इजलासमा नि उठ्यो, यति यति बिगो यसले यति दुरुपयोग गर्यो, रबि लामिछानेको यति बराबर रकम चलाएकोमा हात छ सहकारीको भन्ने कुरा यहाँ स्पष्ट खुल्या छैन। त्यो गोर्खा मिडियामा जसरी रकम गयो त्यसको चेक काटे आधारमा दोषी भनेर जसरी आइरहेको छ, यसले गर्दा के छ भन्दा कम्पनी ऐन एउटा लिगल इन्स्टिट्युसन हो, लिगल व्यक्ति हो भने सहकारी ऐन छुट्टै हो। त्यस कारण यसका आफ्ना प्रक्रिया छन्। त्यस कारण यसलाई एकमुष्ट ल्याएर जसरी अहिले अब मुद्दाको सुनवाईकै क्रममा थुन्चेक बहसमा पनि हेर्नुहोस् अब चार चारवटा जिल्ला अदालतले धरौटी मागिसकेपछि फेरि बुटवलको तुलसीपुर उच्च अदालतको बुटवल इजलासले जसरी थुन्यो त्यो उप चाहिँ रबि लामिछानेको आउने ठाउँ यही सर्वोच्च अदालत हो, त्यो बाहेक बाटो पनि थिएन र यो अन्तिम पनि हो। त्यसकारण के छ भन्दा यस्ता ठगी मुद्दामा धेरैलाई धरौटी भएका छन्। अहिले रिसेन्टली नै हेर्नुहोस् काङ्ग्रेस एमालेका प्रत्यक्ष सहकारीमा जोडिएका पदाधिकारीहरूलाई पनि त्यो धरौटी भएको छ। त्यसकारण यो मुद्दा त फाइनल पनि होइन अहिले।
अब तपाईँले अन्तिम भन्दै गर्दा अब जुन यहाँ चलिरहेको छ आज सम्भवतः आदेश आउने 73 नम्बरको पुनरावेदन र बन्दी प्रत्यक्षीकरणमा भनिरहनु भएको छ, तर यताको छिनोफानो आउने बित्तिकै उता पर्सा चाहिँ आ गरेर बसेको भन्ने कुरा पनि आइरहेको छ। यो बारेमा पनि थप प्रश्न पारिदिनु हजुर।
यो के हुन्छ? यो धेरैलाई पनि अझ जिज्ञासा छ। यहाँ छोड्यो भने पनि पर्सा समातिहाल्छ, त्यहाँ चाहिँ झुन्ड्याएर राखिएको छ भन्ने छ नि, के हुन्छ?
अब यसमा हेर्नुहोस् कुनै पनि मुद्दा रूप हेरेर व्यक्ति उप मुद्दा लगाउनु हुँदैन, एकैचोटि अनुसन्धान गरेर त्यो माथि जतिवटा मुद्दा जे जे अभियोग छन् एकैचोटि अनुसन्धान गर्नुपर्छ। यो त सम्भावित हेर्नुहोस् सहकारी ठगीका मुद्दा एकैचोटि उठान भएका विषय हुन् होइन। कुनै जिल्ला अदालतमा राख्ने अनुसन्धानको नाममा लामो समय र काहीँ टुङ्ग्याउने अनि काहीँको पुनरावेदनले चाहिँ थुनेपछि फेरि छोड्छ र समाउला भनेर बस्ने भनेर चाहिँ यो मुद्दाको रूप र प्रकृति हेरेर मुद्दा गर्नेलाई चाहिँ यसलाई विधिशास्त्रीय मान्यतामा यसलाई गलत मानिन्छ। यस्तो गर्नु हुँदैन। यसले गर्दा भोलि के गलत नजिर बस्छ भने कोही व्यक्ति उप दुईवटा मुद्दा भयो भने पनि एकचोटि एउटा चल्ने भयो, त्यो मुद्दाबाट फेरि सफाइ पायो भने अर्कोमा पक्रिने, यस्तो गर्नु चाहिँ त्यो कानुनको मान्यता विपरीत हो। अब यसले गर्दा के छ भन्दा राज्यले कुनै न कुनै उप जस्तो पब्लिकले सोधे जस्तो रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध सरकारले साध्न खोजिराखेको छ भन्ने कुरा चाहिँ अब तत्काल यहाँबाट छोडेर त्यहाँ पक्रियो भने चाहिँ त्यो मुद्दा अनि उठान भयो भने होइन, हुन त त्यो प्रोसेसमा भएको मुद्दा हो, तर त्यो कुरा चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ एउटा कुरो देखिन्छ। त्यस कारण अब राज्य त्यसरी प्रस्तुत हुनुहुन्न भन्ने मात्रै मैले भन्न सक्छु।
अब आज चौथो दिन, बहसका हिसाबले तेस्रो दिनमा छौँ, आजै फैसला आउने सम्भावना कति छ बताइदिनुहोस् त।
होइन, आज त हेर्नुहोस् अब यो 3 दिनसम्म कन्टिन्यू हेरिङ भइसक्यो होइन, त्यसकारण अब आज यसको चाहिँ कुनै न कुनै रूपमा अबेरसम्म भयो भने यसको आदेश आउने, किनभने यो आम पब्लिकले नि व्याग्र प्रतीक्षा गरेका छन्। त्यो अब सम्मानित सर्वोच्च अदालतले नि जनताको भर्डिकहरू विचार गर्छ र अर्को कुरा यसमा के भने लामो सुनवाई पनि भइसक्यो, त्यसकारण अब यो जवाफ दिने क्रम पनि भइराखेको भएर यसको आदेश आजै आउँछ भन्ने
जवाफी बहस चल्दैछ अहिले।
यसको आदेश आजै आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु। हजुर,
हस् त, समयको लागि धन्यवाद।
हस्।
हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
आज जीवीको खोजी पनि भएछ इजलासभित्र, जीवीको नामै अत्तोपत्तो छैन। यद्यपि न्यायाधीश, माननीय न्यायाधीशज्यूले त्यो प्रश्न उठाउनु भएछ हिजोको इजलासमा, जीवी कहिले पक्राउ पर्छन्? अब जीवी पक्राउ पर्ने भन्दा त यहाँ सेटिङ त अध्यागमनतिर रहेछ भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ हाम्रो पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीबी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जीबी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो, वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन।
सरकारी वकिल
अब गृहमन्त्री, सरकारका गृहमन्त्री रबि लामिछानेलाई जीबी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त। उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ, उहाँको माताहतमा, उहाँको निर्देशनमा एयरपोर्टमा कति धेरै होइन सबै भ्रष्टाचारका काण्डहरू त्यो कति 50 लाख दिनमा चाहिँ गृह मन्त्रालयको निर्देशनमा आउँछन् भन्ने कुराहरू पनि अख्तियारमा गएर साथीले बयान दिइसकेको अवस्था छ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
भनेको आम अझ तपाईँ नजिक, सबैभन्दा बढी नजिक को छ भने यो मुद्दालाई हेरिरहनु भएको तपाईँ पनि एक हुनुहुन्छ। धेरैले हेरिरहनु भएको छ, धेरैको जिज्ञासा छ, चासो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरू, अझ रासपाप्रति, रबि लामिछानेप्रति जसले पनि यो चिन्ता चासो व्यक्त गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सबैजना साथीहरूले जसरी हाम्रो पार्टी सभापति भित्र भएको बेलामा बाहिर धैर्य गरेर बसिदिनु भयो र अझै पनि पार्टी सभापतिलाई हेरेर यो जसरी राज्यले चाहिँ होइन एउटा कानुनको दुरुपयोग गरेर कानुनलाई एउटा तरबार बनाएर एउटा सहकारी पीडितको काँधमा चढेर रबि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो, लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैनन्। आज म हरेक चिया पसल, चोक, गल्ली होस् कि ट्याक्सी चढ्दा होस् कि रविलाई साँच्चै अन्याय भयो भन्ने खालको एउटा आवाज पनि मुखरित हुन गइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ अब रबि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्स्याएर ड्याङ ड्याङ सडकमा पछार्ने रबि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै जसरी कानुनको दुरुपयोग गरेर जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
हस्, thank you so much.